सर, स्वागत छ हजुरलाई।
ल धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला त तपाईँलाई शुभकामना छ, यो विगत 14 वर्षपछि चाहिँ अहिले तपाईँले आयोजना गर्दै हुनुहुन्छ।
त्यसका निमित्त धेरै धेरै धन्यवाद छ। यसै गरी 2067 सालमा 14 वर्ष पहिला हामीले आयोजना गरेका थियौँ र आज 14 वर्ष पछाडि फेरि यही धनगढीमा वृहत पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव भनेर पुसको 9 गतेदेखि 15 गतेसम्म आयोजना गर्दैछौँ।
जसरी मैले तपाईँलाई सोधिहालेँ, अब यो आयोजना हुँदैछ, पहिला चाहिँ यहीँ सुदूरपश्चिम महोत्सव आयोजना भएको हो। यो आयोजना हुँदाखेरि चाहिँ अहिले चाहिँ तपाईँले यसको तयारी अनि त्यसपछि चाहिँ स्टलहरूको बुकिङ अनि त्यसपछि स्टेज कतिको तपाईँले तयारी गरिसक्नुभयो?
अब हाम्रो स्टल बुकिङको कुरा लगभग लगभग अन्त्यतर्फ सकिसकेको छ। 120 भन्दा माथि स्टलहरू हामीसँग रहन्छ र स्टेजको कुराहरू पनि लगभग अन्त्यतर्फ छ। अब होर्डिङ बोर्डहरू टाँस्ने कामहरू, निमन्त्रणा बाँड्ने कामहरू लगभग सकिसकेको छ।
अनि मैले तपाईँलाई अर्को प्रश्न गरिहालेँ, जसरी कि यहाँ चाहिँ आउने अब दर्शकहरू, त्यसै गरी अब विद्यालयबाट बालबच्चा आउँछन् अनि त्यसपछि विभिन्न स्थानहरूबाट मान्छे आउँछन्, यहाँ चाहिँ विशेष रूपमा के पाउनेछन् त?
अब हेर्नुहोस्, यो शैक्षिक मेला हो। देशभरिका प्रकाशकहरूले प्रकाशित गरेका पाठ्यपुस्तकहरू, सन्दर्भ सामग्रीहरू, विविध विधाका पुस्तकहरू एकै ठाउँमा पाउने स्थलका रूपमा प्रदर्शनी रहन्छ भने अर्कोतर्फ हामीले यसलाई शैक्षिक बहसका रूपमा पनि चलाएका छौँ, जहाँ स्थानीय पालिकाका प्रमुखहरू, शिक्षा विभाग पालिका प्रमुखहरू, प्रदेश सरकार सामाजिक विकाससँग जोडेका मन्त्रीहरू, सामाजिक विकास मन्त्रालयका सचिवहरू र शिक्षा क्षेत्रमा लामो समयसम्म योगदान गरेका, सुदूरपश्चिममा योगदान गरेका आदरणीय व्यक्तित्वहरू, साहित्यकारहरू र यो पठन पाठनको संस्कृति अहिले दिनानुदिन कम हुँदै गइरहेछ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसका बारेमा पनि बहसहरू, त्यो विविध विषयहरू प्यानल डिस्कसनका रूपमा हामीले राखेका छौँ भने विद्यालय स्तरको नृत्य राखेका छौँ, वक्तृत्व कलाहरू, कविताहरू, होइन, आर्ट एन्ड क्राफ्ट राखेका छौँ। यी विविध विषयमा हामीले चाहिँ शैक्षिक बहसका रूपमा यो महोत्सवलाई चलाउने निर्णय गरेका छौँ।
अब जसरी कि यहाँ चाहिँ मनोरञ्जनका सामग्रीहरूको रूपमा के के उपलब्ध हुनेछ?
मनोरञ्जनको सामग्रीका रूपमा जस्तो हामीले केही कलाकारहरूलाई पनि बोलाएका छौँ, जसले यो शैक्षिक महोत्सवमा अझ सुन्दरता बढाओस् भन्ने हेतुका साथ केही कलाकारहरूलाई बोलाएका छौँ भने त्यो सँगसँगै यो बाल उद्यान अनि यो जो रमाइलो मेलाहरू, यी कुराहरू अनि खाजाका निमित्त स्टलहरू पनि यो भित्र रहन्छन्।
अनि पुस्तकहरूमा जसरी अब विद्यार्थीहरू आउँछन्, त्यसै गरी विभिन्न क्षेत्रका मान्छेहरू आउँछन्, त्यो चाहिँ कस्तो सहुलियत पाउनेछन् त?
अब अहिले नेपालभरि पाठ्यपुस्तकमा छुट छैन। यो महोत्सव अवधिभरि पुसको 9 गतेदेखि 15 गतेसम्म जो हामी शैक्षिक मेला गर्दैछौँ, यो मेलामा हामीले विद्यार्थीका निमित्त 10% छुट गर्ने निर्णय गरेका छौँ।
अनि त्यसपछि एकदम 10% छुट रहेको छ। त्यसपछि यसमा चाहिँ कुन कुन क्षेत्रका व्यक्तित्वहरूलाई यहाँ आउने, यहाँ भ्रमण गर्ने आशा अपेक्षा लिनुभएको छ त?
अब हामीले यो शैक्षिक मेला हो जहाँ देशभरिका प्रकाशकहरूले प्रकाशित गरेका किताबहरूको एकै ठाउँमा पाइने सूचना, किताब, उहाँहरूका बारेमा जानकारी, यी सबै कुराहरू त्योसँग समेटिएको छ भने विशेष त शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूको, आम जनसमुदायको उपस्थिति बढी यो ठाउँमा रहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। किनभने यो शैक्षिक महोत्सव हो जहाँ सबै खाले शिक्षासँग आबद्ध भएका स्कुल, कलेज, जर्नल पब्लिक, जो पठन पाठनमा पाठकहरू, त्यस्ता खालका पाठकहरू जसले पठन संस्कृतिलाई अलिक डेभलप गर्न चाहन्छन्, उहाँहरूको त्यस्तो खालको जमघट बढी र यो महोत्सवमा बढी उहाँहरूको अवलोकन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
यो महोत्सवको मुख्य उद्देश्य चाहिँ के हो त?
यो महोत्सवको मुख्य उद्देश्य हामीसँग भएका प्रकाशकहरूसँग भएका पाठ्यपुस्तक, सन्दर्भ सामग्री, विविध विधाका पुस्तकहरूको एक किसिमको बिजनेस प्रमोसन, प्रचार प्रसार हो र किताबका बारेमा संयुक्त रूपमा एकै ठाउँमा जानकारी प्राप्त गर्ने एउटा प्रदर्शनीका रूपमा हो भने अर्कोतर्फ सुदूरपश्चिमसँग जोडिएर धनगढी, कञ्चनपुर, पहाडी जिल्लाहरू जहाँ अहिले सङ्घीयतामा देश गइसके पछाडि जो यो 7 वर्षको पिरियड छ, यो 7 वर्षको पिरियडमा स्थानीय पालिकालाई यो शिक्षा क्षेत्र जब स्थानीय पालिकालाई दिइयो, त्यो अवस्थामा कति अप्ठ्यारो भयो, कुन अवस्थामा शिक्षा अहिले पालिकाभित्र छ, प्रदेश सरकारको भूमिका के रह्यो, कति प्रगति भयो, विगत राम्रो थियो कि अहिले राम्रो छ र भविष्य कस्तो रहन्छ, यी विविध विषयमा छलफल र यो गर्ने एउटा शैक्षिक बहसका रूपमा हामीले राखेका छौँ भने अर्कोतर्फ साहित्य सिर्जना लेखनका विषयमा पनि हामीले एउटा बहसका रूपमा राखेका छौँ भने अर्कोतर्फ दिनानुदिन यो पठन संस्कृति कम हुँदै गइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी बढाउन सकिन्छ, यो अवस्थालाई कसरी माथि उठाउन सकिन्छ, कसरी पठन पाठनको संस्कृति विकास गर्न सकिन्छ, किन विद्यार्थीहरूले किताब पढ्न छोडे, यसका विविध विषयमा पनि त्योसँग सरोकार राख्ने व्यक्तित्वहरूको त्यहाँ उपस्थिति गराएर हामीले एउटा बहसका रूपमा त्यसलाई चलाउने प्रयास गरेका छौँ।
अनि जसरी अब यो आयोजना हुने भइसकेपछि लगभग अन्तिम चरणमा पुगिसकेको छ, अब दर्शकहरूको आशा अपेक्षा के रहन्छ भनेपछि यहाँभित्र आउनलाई कति टिकट लाग्छ, के छ व्यवस्था, यसको बारेमा पनि सम्पूर्ण जानकारी गराइदिनुहोस् न।
अब हामीले यो शैक्षिक महोत्सव हो, हामीले स्कुल पोसाकमा स्कुलसँग आउने सम्पूर्ण विद्यार्थीहरूलाई निःशुल्क प्रवेश गरेका छौँ र जनरल पब्लिकलाई, आम जनसमुदायलाई 100 रुपियाँ टिकट राखेका छौँ भने स्कुलको समयभन्दा, स्कुलको पोसाकभन्दा बाहिर आउने, स्कुलसँग नआउने विद्यार्थीका निमित्त 50% छुट राखेका छौँ, 50 रुपियाँ उहाँले तिर्नुपर्छ। त्यसरी हामीले यहाँ प्रवेशको व्यवस्था गरेका छौँ र प्रत्येक दिन हामीले हाम्रो यो शैक्षिक मेलामा महोत्सवमा 15-16वटा स्कुलको भिजिट रहन्छ प्रत्येक दिन, हैन। त्यसरी यो महोत्सवलाई झन् यो महोत्सवलाई उचाइमा पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
अनि त्यसपछि ज्येष्ठ नागरिक अनि फरक क्षमता भएका व्यक्तित्वहरूलाई चाहिँ के छ व्यवस्था?
उहाँलाई निःशुल्क छ, ज्येष्ठ नागरिकलाई पनि निःशुल्क छ, फरक क्षमता भएका नागरिकलाई पनि निःशुल्क प्रवेशको व्यवस्था गरेका छ।
अनि भित्र प्रवेश गरिसकेपछि अरू व्यवस्था चाहिँ के के पाउनेछन्? यहाँ मनोरञ्जनका सामग्रीहरूमा के के राख्नु भएको छ?
अब मनोरञ्जनको सामग्री मैले अघि पनि उद्घोष गरेँ, हामीले केही राष्ट्रिय कलाकारहरूलाई मगाएका छौँ, केही यहाँका स्थानीय कलाकारहरू पनि हुनुहुन्छ। बालबालिकाका लागि बाल उद्यानको व्यवस्था छ। यी दुई तिनवटा पाटोहरूलाई हामीले जोडेर अलिकति रमाइलो गर्नका निमित्त हामीले यो पाटोलाई जोडेका छौँ।
अनि आशा अपेक्षा चाहिँ के के लिनुभएको छ? अन्तिममा दर्शक महानुभावहरूलाई भन्नुपर्ने के के छ?
अब यो तपाईँ हामी सबैको शैक्षिक मेला हो, यो नितान्त शिक्षासँग जोडिएर हामीले गर्न खोजेको मेला हो। नितान्त पाठ्यपुस्तक सन्दर्भ सामग्रीका बारेमा जानकारी लिने, एकै ठाउँमा सम्पूर्ण जानकारी प्राप्त गर्ने एउटा प्रदर्शनीका रूपमा लिएका छौँ। अनि अर्को यो नितान्त एउटा शैक्षिक बहसका रूपमा पनि हामीले लिएका छौँ, जहाँ पालिका स्तरको हुन्छ, जहाँ प्रदेश स्तरको हुन्छ, जहाँ लामो समय शिक्षा क्षेत्रमा काम गरेका आदरणीय व्यक्तित्वहरूको बहस रहन्छ र यो बहसले, यो छलफलले यहाँको स्थानीय तह र यहाँको प्रदेश तहमा शैक्षिक गतिविधिमा केही न केही टेवा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस कारणले यो महोत्सव तपाईँ हामी सबैको महोत्सव हो, आम जनसमुदायको महोत्सव भएका कारणले यो महोत्सवमा तपाईँ लगायत तपाईँको सम्पूर्ण घर परिवारलाई चुलो निम्तो छ। तपाईँहरू आउनुहोस्, आफ्नो सन्ततिसँग, सन्तानसँग आउनुहोस्, घरका मान्छे सबैलाई ल्याउनुहोस्, अवलोकन गर्नुहोस्, किताबमा पुस्तकका बारेमा जानकारी लिनुहोस्, शिक्षामा के गतिविधि भइरहेको छ, पालिका कुन पालिकामा के स्थिति छ, प्रदेश सरकारले के गरेको छ, त्यस विविध विषयमा जानकारी लिन सक्नुहुन्छ। यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्दछु। यो महोत्सव सफल बनाउनका निमित्त यहाँहरू सबैलाई चुले निम्तो छ, एकपटक अवश्य अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ जिल्ला कैलालीको प्रथम उपाध्यक्ष हुँ।
अनि यो चाहिँ शैक्षिक महोत्सव राख्नु भएको छ, एकदम अवलोकन, विभिन्न शैक्षिक सामग्रीहरू यहाँ उपलब्ध हुँदैछन्। यसमा चाहिँ विशेष गरेर यहाँ आउने दर्शकहरूले के के पाउनेछन् त?
दर्शकहरूलाई हाम्रो नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घले जो सञ्चालन गरेको यो शैक्षिक मेला हो। शैक्षिक मेलामा विशेष त यसको उद्देश्य भनेको नै पुस्तक प्रदर्शनी हो। पुस्तक प्रदर्शनी र सँगसँगै योसँग हामीले के पनि रिलेटेड गरेका छौँ भने यसमा जो शैक्षिक सामग्रीहरू होइन, यो खेलकुदका सामग्रीहरू र पाठ्य पुस्तकदेखि लिएर शैक्षिक सामग्री, खेलकुद सामग्रीहरू सबै चाहिँ हामी यो प्रदर्शनीमा राख्दैछौँ। यसमा प्रकाशनवाला पनि छन्, उद्योगवाला पनि छन्, यहाँको भनौँ न डिस्ट्रिब्युटरहरू पनि छन्। सबैले आफ्नो किसिमको प्रदर्शनी गर्ने बहानाले लगभग लगभग शैक्षिक क्षेत्रको सित सम्बन्धित सबै आइटमहरू यो हाम्रो मेलाभित्र उपलब्ध हुन्छन्।
अनि स्टलहरू रहेका छन्, स्टल बुकिङको कार्य अनि त्यसपछि यहाँ हुने सम्पूर्ण व्यवस्थापनहरू कतिको सकाउनु भएको छ?
लगभग लगभग हामी अन्तिम अन्तिमतिर छौँ। लगभग 130-35वटा स्टलहरू हाम्रो राखेका थियौँ र त्यसमध्ये लगभग 112-15वटा स्टलहरू बुक भइसकेका छन् र लगभग हामी अन्तिम अन्तिमतिर नै छौँ तयारीको।
अनि यसको उद्घाटन चाहिँ कोबाट हुनेछ?
हाम्रो मुख्यमन्त्रीजीबाट हुन्छ सुदूरपश्चिम प्रदेश।
अन्तिममा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण यो सुदूरपश्चिमवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत यो शिक्षासँग सरोकार राख्ने सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ आउनुहोस् हैन, यो मेलाको अवलोकन गर्नुहोस् र रमाउनुहोस् र मजाले यो हाम्रो मेलाको चाहिँ राम्रो आतिथ्य ग्रहण गरेर यो मेलालाई सफल बनाउनमा सहयोग गरिदिनुहोस् भनेर सम्पूर्णमा हार्दिक आमन्त्रण र निवेदन।